दर्शकवृन्द नमस्ते। आज म तपाईहरुका माझमा अलि पृथक खालको भिडियो लिएर आएको छु। पृथक भनेको के हो भन्दा आज म नयाँ गाडीको टेस्ट ड्राइभ गरिरहेको छैन। आज मसँग नेपाली बजारमा झन्डै 14-15 महिना अगाडि आएको एउटा गाडी छ। त्यो गाडी लिएर म त्यो गाडीको 14-15 महिना पछाडिको एक्सपिरियन्स कस्तो छ त भनेर तपाईहरुसँग सेयर गर्न गइरहेको छु। स्टेलान्टिस ग्रुपको प्रवेश सँगसँगै लिप मोटरले इन्टरनेसनल मार्केटमा प्रवेश गर्यो। युरोप र नेपाल जस्ता कन्ट्रीहरूमा स्टेलान्टिसको प्रवेश नेपाली बजारका लागि पनि एउटा नयाँ सुखद अनुभूति थियो। कम्पनीले लिएर आएको C10 SUV जुन पहिलो मोडल थियो लिप मोटरको नेपालमा, त्यो गाडी लिएर आज म तपाईहरुको माझ उपस्थित भएको छु। यो इन्टायर ड्राइभिङमा मैले तपाईलाई यो गाडीका बारेमा केही केही कुराहरू जानकारी गराउनेछु। पहिलो कुरा यो गाडीको रेन्ज टेस्ट हुनेछ, सँगसँगै गाडीको क्वालिटी कस्तो छ र त्यो क्वालिटी अनुसारको जुन टेस्ट ड्राइभ भेहिकलको रूपमा आएको गाडी आजको दिनमा पनि दुरुस्त छ कि छैन त्यसको बारेमा पनि, भेहिकलको फिटनेसका बारेमा पनि केही कुराहरू सेयर गर्नेछु। ड्राइभिङ डाइनामिक्सका बारेमा पनि कुरा पक्कै हुनेछ, किन भन्दा यो गाडी हामी ड्राइभ गरिसकेपछि यसको ड्राइभिङ डाइनामिक्सका बारेमा पनि कति चेन्ज आयो भन्ने कुरा पक्कै पनि सेयर गर्नेछौँ। मैले यो गाडीलाई काठमाडौँबाट चन्द्र निगाहपुर अथवा अहिलेको चन्द्रपुर र वीरगञ्ज हुँदै फेरि काठमाडौँ लिएर आइरहेको छु। यो अब म लगभग लगभग काठमाडौँ इन्ट्री गर्ने बेलामा यो गाडीको पर्फर्मेन्सका बारेमा म तपाईसँग केही कुरा सेयर गर्न गइरहेको छु। गाडीको 160 किलोवाटको जुन मोटर छ त्यो मोटरको पर्फर्मेन्स निकै राम्रो छ, किन भन्दा यसको टप स्पिड हाम्रै यहीँको हाइवेमा पनि 160 सम्मको निकाल्न सकियो र त्यो टप स्पिड मात्रै हो, गाडीको पर्फर्मेन्स कुनै सम्झौता छैन। त्यति ठुलो र त्यति टप स्पिड 160को टप स्पिडमा गाडी दौडिँदा पनि गाडीको बडीबाट नोइज आउँदैन, त्यो अर्को एउटा यसको सबैभन्दा बलियो पक्ष हो। दोस्रो यसको रेन्ज हो। कम्पनीले दाबी गरेको 400 किलोमिटरको आसपासको रेन्ज मजासँग पाइन्छ। मैले चलाउँदाखेरि 385 किलोमिटरको आसपासमा रेन्ज पाएँ, किन भन्दा यो टेस्ट ड्राइभ थियो, कहिले एक्सलेसन धेरै थियो भने कहिले कम थियो, त्यसका बावजुद पनि 385 किलोमिटरको रेन्ज एकदमै राम्रो मान्नुपर्छ। तेस्रो कुरा यसको बिल्ड क्वालिटी। यसको बिल्ड क्वालिटी साँच्चै राम्रो छ। त्यही भएर नै यसको जुन एक वर्ष पुरानो गाडीको पनि इन्टेरियरमा तपाईँ जानुभयो भने यसमा कुनै समस्या छैन। गाडी अहिलेसम्म 15,899 किलोमिटर दौडिसकेको छ र यो मेरो टुर पनि करिबन त्यही 350-400 किलोमिटरको आसपासको टुर हो। यो जुन दौड छ गाडीको, यो दौड अनुसार यसको ड्यासबोर्डको जुन पोजिसन, जुन लेभलको मेटेरियल्स यहाँ देख्न पाइएको छ त्यो एकदमै पर्फेक्ट लाग्छ। यसको इन्टेरियरमा स्क्रैचहरू आछ कि छैन भन्ने कुरा हो। यसको इन्टेरियर जस्ताको तस्तै छ, जुन नयाँ आउने बेलामा जस्तो देखिएको थियो अहिले पनि तपाईँ इन्टायर इन्टेरियरमा केही पनि फरक पाउनुहुन्न, कुनै पनि खालको स्क्रैच पनि यो ड्यासबोर्डमा छैन। इन्फोटेनमेन्ट सिस्टम एकदम पर्फेक्टली छ, यो इन्स्ट्रुमेन्ट क्लस्टर पर्फेक्ट छ, स्टेरिङ व्हील एकदमै राम्रो छ, ह्यान्डी छ। भनिसकेपछि यो गाडी एक वर्षभन्दा बढी समय बिताइसकेपछि चलाएर हेर्दाखेरि पनि मैले पहिलोचोटि टेस्ट ड्राइभ गर्दा जस्तो थियो अहिले पनि त्यस्तै छ। मैले यसको पहिलो टेस्ट ड्राइभ गरेको थिएँ, त्यो टेस्ट ड्राइभ सम्बन्धी भिडियो हेर्नलाई तपाईँ तल कमेन्ट बक्समा लगेर लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर हेर्नुहोला। प्रविधिको प्रयोगमा एकदमै सार्प छ, सबै चिजहरू प्रपरली एडासले काम गरि नै रहेको छ र गर्छ पनि, किन भन्दा वेल मेन्टेन गरेर गाडी चलायो भने गाडीको लाइफ भनेको 15 वर्ष आरामसँग निस्किन्छ र आजकल त ब्याट्रीमा पनि 8, 10, 12 वर्षको वारेन्टी आउन थालिसकेको छ, त्यो भएर यसमा कुनै समस्या छैन। समग्रमा यो गाडी नेपाली बजारमा एक वर्षपछि चलाएर हेर्दा मैले नयाँ जस्तो चलाएको थिएँ त्यस्तै पाएँ। अब म तपाईँलाई C10 एसयुभीको 5 बलिया र केही कमजोर पक्षका बारेमा कुरा गर्न गइरहेको छु। लिप मोटर युरोपियन स्टेलान्टिस ग्रुपको प्रवेशसँगै नेपाली बजारमा आएको। नेपाली बजारमा सिट्रोन र प्युजो जस्तो ब्रान्डका गाडी बिक्री गर्दै आएको साङ्ग्रिला मोटर्सले यसलाई ल्याएको हो। सबैभन्दा यसको बलियो पक्ष के हो भन्दा यसको ब्रान्ड नेम अथवा स्टेलान्टिस ग्रुपको जुन नाम छ युरोपियन मार्केटमा त्यसलाई नेपालमा यसले क्यारी गरेर आएको छ। यसको पहिलो बलियो पक्ष त्यही हो। दोस्रो, गाडीको साइज निकै ठुलो साइज, एकदम मिनिमल डिजाइनमा, झट्ट हेर्दाखेरि एकदम प्रिमियम ब्रान्ड BMW जस्तो देखिने गाडी डिजाइन वाइज है, फेरि BMW चाहिँ होइन, डिजाइन वाइज BMW जस्तै देखिने गाडी अनि एकदम मस्कुलर यो बिचको सेन्टर कन्सोल, आर्म रेस्ट अनि एकदम ठुलो र ह्यान्डी स्टेरिङ व्हिल, ड्यासबोर्ड यसको एकदमै बलियो पक्ष हो। ठुलो गाडी भइकन 385 किलोमिटर मैले चलाउँदा पाएको रेन्ज भनेको त्यो एकदमै राम्रो रेन्ज मान्नुपर्छ। त्यो राम्रो रेन्ज हो, रेन्जमा पनि यसले सम्झौता गरेको भन्न मिल्दैन। तेस्रो, एक वर्ष पुरानो भइसक्दा पनि बडीबाट कुनै पनि खालको आवाजहरू निस्किरहेको छैन भनिसकेपछि यो गाडी बन्दाखेरि पनि बिल्ड क्वालिटी वाइज पनि एकदम पर्फेक्ट छ। चौथो, यसको मोटर नेपाली बजारमा 100 किलोवाटमा गाडी ल्याउने लहर नै चलेको छ। कम्पनीले त्यति बेला पनि यसलाई 160 किलोवाटको मोटर पावरमा ल्याएर जुन रियर व्हिल ड्राइभ सिस्टम छ यसमा रियर व्हिलमा पावर लाग्छ, त्यो भएको कारणले गर्दा यसको जुन मोटर छ त्यो मोटर पनि यसको बलियो पक्ष मान्न सकिन्छ। अब यी त सबै बलियो पक्ष भयो, फेरि यसको कमजोरी केही छैन त भन्ने कुराहरू तपाईँमा आउन सक्ला। आजको डेटमा यो साइजको गाडी किन्नुभयो भने तपाईँले अगाडि फ्रन्ट फ्रङ्क्स पाउनुहुन्न यसमा, त्यो एउटा यसको कमजोरी हो भन्नुपर्छ। अर्को, यो जुन लेभलको इन्टरनेसनल मार्केटमा ब्रान्ड नेम छ, नेपाली बजारमा यसको चर्चा परिचर्चा र जनमानसमा लिप मोटरका बारेमा सन्देश पुग्न सकिरहेको पाइँदैन। यो अर्को एउटा यसको अलिकति कमजोर पक्ष होला, गाडीको नभएर यो गाडी बिक्री गर्नेको कमजोरी हुन सक्छ र हो पनि। यो साइजमा जुन प्राइसमा यो गाडी आउँछ 64,79,000 भनेको 65 लाखमा तपाईँ यो साइजको गाडी पाउँदै हुनुहुन्छ र 190 mm ग्राउन्ड क्लियरेन्स भएको गाडी पाउँदै हुनुहुन्छ भनेपछि तपाईँका लागि यो आजको डेटमा पनि नेपाली बजारमा उपलब्ध कम्प्याक्ट एसयुभीमा एकदमै भ्यालु फर मनी प्रडक्ट हुनसक्छ। मैले त पहिला टेस्ट ड्राइभ गरेँ, एक वर्ष पछाडि फेरि टेस्ट ड्राइभ गरेँ। तपाईँ पनि यो गाडी कस्तो छ भन्ने कुरा जान्न चाहनुहुन्छ अथवा तपाईँ आफै अनुभव गर्न चाहनुहुन्छ भने तपाईँ पनि कम्पनीमा गएर यही गाडी पनि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। लिप मोटरले नेपाली बजारमा सर्भिसमा पनि केही काम गरिरहेको छ, चार्जिङ नेटवर्कमा पनि काम गरिरहेको छ, सँगसँगै नयाँ नयाँ मोडलहरू पनि ल्याइरहेको छ। नेपाली बजारमा प्रवेश गरेको एक वर्षभन्दा कम समयमा नै 3वटा मोडल उसले उतारिसकेको छ। आज सबैभन्दा महँगो मोडलको रूपमा 64,79,000मा यो C10 SUV तपाईँ किन्न सक्नुहुन्छ भने B10 56,79,000 र T03 28,79,000 मूल्यसहित नेपाली बजारमा उपलब्ध छ। आजको यो भिडियो पुरानो गाडीको थियो, त्यो भएको कारणले गर्दा मैले यो गाडी चलाउँदा कस्तो छ भन्ने कुरा तपाईँसँग सेयर गरेँ। अर्को दिन अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि मलाई र मेरो अटो टिमलाई बिदा दिनुहोस्। हामीलाई हेर्दै रहनुहोला, लाइक सेयर एन्ड कमेन्ट गर्दै रहनुहोला। नमस्ते।